लाहीको साग हेर्नुहोस् साथीहरू, हेगे त गाइस, हेगे त। लौ भर्खर भर्खर उखारिदिया।
म चाहिँ फेरि पुरा प्योर सिङ्गल भयो है।
गुवाटके जस्तो नङ भइगयो। यसले हौस मेटाउनु पर्यो, चोर्न जान पनि सकिन्न, गाह्रो छ। यहाँ बैठल त हेगे हस्, दुःख लगाउनुहुन्छ।
Yo guys, bye bye, next time भेटब।
ल्याऊ ल्याऊ।
ल गड ब्लेस you भनेर।
यिनीहरूले मेरो सामान खाएछ। कस्तो चुरोट जस्तो निस्किन्थ्यो। आसु आमा। ए कति राम्रो कति राम्रो भन्थे यी, अहिले हेरौँ कति राम्रो भएछ। सो फेरि पनि हे गाइस, राम राम, नमस्ते, good morning, welcome welcome back to my YouTube channel. मेरो न्यू डे न्यू भिडियोमा सबैजनालाई स्वागत छ। It's me Sanjana Tharu. I hope हजुर सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला भन्दै आशाका साथ यो भिडियो सुरु गर्दछु। सो म पनि एकदमै ठिक छु साथीहरू। आज त झन् बेसमारी के बेसमारी, आज झन् बेसमारी कुहिरहेछ साथीहरू। अहिले त बरु यतिको टाढा भएको छ होइन, अघि त झन् हेर्ने हाम्रो घरबाट यत्नै पनि कस्तो देखिरहेको थियो भने यस्तो कुहिरा गरेछ कि साथीहरू। अनि हाम्रो जो जो अर्को मालिक साहब हाम्रो माइली बहिनी पनि आएको छ, यो बिहानबाट हामीलाई खोज्न पठाएको छ। हेर्नु अहिले आएर मलिकको जस्तो सुतेछ। बिहान बिहान भागिदिन्छ साथीहरू, ढोका खोल्यो कि सुटपुट निस्किन्छ, कहाँ जान्छ कहाँ जान्छ फेरि आउँछ। तर अहिले चिसो भइराख्यो होला यस्तो कुहिरा। आम्मा ये अझै त आउनु लाग्छ छैन, कस्तो चुरोट जस्तो निस्किन्थ्यो। हेर्नु न आम्मा, सिट कस्तो परिरहेछ। अनि हिजोभन्दा आज त ओभर चिसो छ साथीहरू। हिजो त बरु यस्तो कुहिरा भए बेला पनि चिसो थिएन नि त, आज त ओभर चिसो छ कि। ओहो, यसलाई उता सारिदिनु पर्यो क्यारे। आइज उता कुहिरा परिरहेछ, यता साइड लगाइदिनु पर्यो। यता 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 ल। चप्पल टुट्यो, नयाँ चप्पल पाइस्। म चाहिँ साथीहरू आँगन साँगन बरालिसकेँ। माइली बहिनी चाहिँ सुतिरहेछ बिचरा, ऊ आफ्नै घर बिजी हुन्छ, काम गर्छ। अनि यहाँ आयो भने चाहिँ उसलाई सक्दो काम अराउँदैनौँ, हतार हतारवाला काम छ भने त अराइ नै हाल्छौँ। यो बोडी बनाउनु छ, यतातिर साग बसालेछु, तोरीको साग। म बिहान बिहान भिडियो स्टार्ट गरिहाल्छु कि साथीहरू, भिडियो स्टार्ट गरेन भने अल्छी लाग्छ कि एकछिनपछि गर्छु भन्दा भन्दै भन्दा भन्दै त्यस्तै हो। अब हिजो नाच भएन, आज हुन्छ कि भयो भने देखाउँ ल। साथीहरू हेर्नु, केही काम पाउँदैनौँ हामीहरू दुईजना। हिजो पनि बिहान खाइरहेको थियौँ, आज पनि सुरु भएको। हेर्नु निमुवा भने खाइहाल्नु पर्छ कि, मा मिठो लाग्छ है। फेरि यो सिजनमा निमुवै निमुवा हुन्छ साथीहरू। अब त मलाई खुजी खान मन लाग्छ त। यहाँ हाम्रो गाउँमा जसको घरमा खुजी छ होइन, धेरै खुजी छ हाम्रै गोट्यारमा कि साथीहरू। अनि फेरि चोरायो भने थाहा पाइहाल्छन् होला भन्छन्, त्यही भएर चोराउन सक्दैनौँ भन, चोराउने उहिलेबाट प्लान बनाएर छौँ, सक्दै सक्दैनौँ। हेर्नु हेर्नु साथीहरू, एउटा खायौँ त हाम्रो ठुली मम्मी आइहाल्नु हो। अब फेरि अर्को खान जाँदैछौँ।
A few moments later.
साथीहरू हेर्नु, निमुवा खाएर नुहाउन गए, नुहाउन गए त यहाँको पापीले टोकिदियो, चिप्कने हो कि केले टोक्यो साथीहरू। यस्तो चिलायो, चिलाएको चिलाइ गरिरहेछ, चिलाउँदा चिलाउँदा यस्तो भइसक्यो यहाँ होइन। फेरि यहाँ देखेर लब्बाइट भन्नु होला, यस्तो दिन आउँदैन लब्बाइट सब्बाइटको त्यो कुरा हटाइदिउँ अब। अनि साथीहरू नुहाउन जान्ला थिएँ म, नुहाउन जानुभन्दा अगाडि ठ्याक्क त्यहाँबाट माइली बहिनीलाई मैले फोन गरेर थिएँ कि अब हाम्रो राजकाण्ड जाने क्यान्सल जस्तो भइरहेछ नि त, यो मौसम राम्रो छैन रे, हाम्रो अर्कोवाला मित्र त्यहाँ पुगेर आइसक्यो, अनि मौसम राम्रो छैन, अब जाने कि नजाने तिमीहरू आफै डिसाइड गर भनिरहेको थिएँ। अनि त्यही भएर उसलाई फोन गरेको थिएँ मैले, अब यस्तो यस्तो हो, अब जाम कि नजाम, जाने नै भएपछि चिसापानीसम्म जाम न भनेर फोन गरेको। झन् उसले भन्छ कबिर मामा अनि त्यसपछि अर्पण दोस्त आएको छन् रे, कि त यहाँ कि हामीहरू त्यहीँ आउँछौँ भन्यो। अनि म नुहाउन जान्छु नि, अनि त्यसपछि म त्यहीँ आउँछु भन्यो। अनि फेरि मामाले एकैछिन जान्छौँ, भिडियो सिडियो बनाउने, फोटोसोटो खिचाउँछौँ अनि गइहाल्छौँ भनिराख्नु थियो। अनि त्यही भएर यतै आऊ भनेको छौँ साथीहरू। खर्नु आएर सक्यो, यहाँ हेर्ने यस्तो टोकिदियो कि केले भयो यस्तो तरिका, फेरि चिलाएको चिलाइ गरेर छ नङकट्नी भेटाएर यत्रो लामो लामो छि गु अट्के जस्तो नङ भइगयो। नुहाउनुभन्दा अगाडि त चिसो लाग्छ कि, नुहाइसकेपछि कस्तो टाटो ज्यान लाग्दो रहेछ भने, टाटो न टाटो ज्यान लागिरहेछ अहिले। मेरो फेसभरि यस्तो बेसमारी डन्डीफोर डन्डीफोर पिम्पलै पिम्पल आइगेछ कि साथीहरू, म के गरौँ। अब नेपालगञ्ज नगई हुँदैन साथीहरू, यो ओभर आयो क्या यस्तो त सोचेको थिइनँ मेरो मुखमा पनि यस्तो आउँछ होला भनेर, किनकि 16-17 वर्ष 18 वर्षसम्म मेरो फेसमा के एउटा दाना धरी उठ्थेन कि साथीहरू। अनि सबले ए कति राम्रो कति राम्रो भन्थे, यी अहिले हेरौँ कति राम्रो भएको छ।
हेलो हेलो भलक्का गेलो।
साथीहरू हेर्नु, अब यहाँ मामाहरू त पुग्नुभयो, तर धेरै टाइमसम्म बस्नुहुन्न अरे, गइहाल्छु भन्नुहुन्छ मामा। दुःख लगाउनुहुन्छ, दुःख लगाउनुहुन्छ साथीहरू, पहिलो पटक आउनुभएको छ त्यही पनि होइन।
अब गइहाल्नु। अब अब नेक्स्ट टाइम आउने हो।
मेरो लागि अब गहना ल्याइदिनु।
नेपालीहरू यति खतरा बोल्छन् कि साथीहरू कुरै छोडिदिनु।
म पनि खत्रै भयो।
भिडियो बनाउन लजाइरहेछन् साथीहरू आज।
आज अर्पण।
अर्पण लजाइगे जाएगे।
बनाउन अर्पण भाइ यार, बनाउन नै लजाउने यार।
इसमें मामा के गुलाब के फूल टुर के ले जाने तू हमार सिंगल मामा के पटा ले हो। यहाँ बैठल त हेगे हस। हेगे तो गाइस, हेगे तो मामा लेओ।
Thank you so much भान्जी, thank you so much.
Welcome मामा। मामा डगरे मा के लाउन्डी देखबोटे दे दे हो।
ओके भान्जी, ओके ओके।
सिंगल मामा है के पटाइबोटे पटाले ई भर मिंगल त गाउन न अर्पण।
साथीहरू अब हाम्रो मामा त सिंगलै छन् भन्ने सुनेको छु, अब अर्पण पनि सिंगल छन् भनेर त लाग्थ्यो क्यारे, फेरि भिडियो देखेर मिङ्गल छन् जस्तो लाग्छ। सिंगलै छु भन्छन् क्यारे, अब केटी
कमेन्ट भरि सबै कपाल कपाल हुने।
कमेन्ट भर सबै कपाल कपाल
जानुन् यिनी जानुन् यिनको मन जानुन् मिङ्गल भए।
म चाहिँ फेरि पुरा प्योर सिङ्गल भयो है, म चाहिँ फेरि पुरा प्योर सिङ्गल भयो है।
अच्छा।
फेभर सिंगल मामालाई पटाइहाल्नु होला।
भर्खर ब्रेकअप भएको मेरो, 2 वर्ष हुँदैछ ब्रेकअप भएको।
साथीहरू भिडियो बनायौँ, फोटो खिचायौँ अनि बल्ल हाम्रो मामा चिया खाइराख्नु थियो, त्यो पनि सुगर फ्रीवाला भनिराख्नु थियो, खै चिनी हाल्दै कि सुगर फ्रीवाला, सुगर फ्रीवाला।
राम्रो छ।
हाम्रो मामा डाइटिङमा हुनुहुन्छ त, डाइटिङमा। Bye bye.
Bye bye, thank you so much भान्जी।
अरे Thank you so ढोक लाग्ली।
ल गड ब्लेस you भान्जी।
ल्याउटे
Go guys, bye bye, next time भेट अब।
ल्याउ ल्याउ कैला लियर
कैलाली फोटो हमार ना बिर्सेको।
ल्याउ ल्याउ ल त पनि जान्न ससुरे।
म बाटो देखाउनको लागि अगाडि अगाडि आठे साथीहरू।
गड ब्लेस you भान्जी।
बाई। लु त साथीहरू एकछिन मामाहरू आउनुभएको थियो, भेटघाट भयो, खुसी लाग्यो। अब चाहिँ म जाँदैछु मोबाइल चार्जिङ राख्नलाई, यहाँ चार्जिङै छैन कि। ठिक्क नुहाएँ साथीहरू, ठिक्क आएँ। साथीहरू हेर्नु यिनीहरू आएको थियो कि बजार। साथीहरू आज बजार लाग्छ नि, त्यो बजार गएको थियो। अनि हेर्नु जेरी लिएर आएको छ। अनि त्यसपछि यो के हो रे, के के हो यो, के हो?
गुड्री खोल
गुद्रीको खोल। अरू के ल्याएन? के कहाँ गएको थियौ नानु?
भित्र लगाउने
जोजोलाई जेरी दिनु। ए के लिएर बस्छ अरू?
भेस्ता।
खै हेरौँ आफ्नो लागि। पापा कति रुपियाँको लिग्यो? एकछिनमा साथीहरू बजार गएर हेर्नु।
900 पैसा दिए छैन, साँझ दिन्छु भनेको।
को हो यो भेस्टाको मालिक? वा ए
हमार अन्ती खेबो अब म्याडम।
हेर्नु साथीहरू हामीहरू जाँदैछौँ 3-4 जना। अब हेलो हेलो, जेरी खाएर यो मुखभरि गुलियो गुलियो।
हेलो कह, हेलो ऐसे कह ना, ऐसा हेलो कह ना,
हेलो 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 जाँदैछौँ कि साथीहरू, एकछिन डल्ला खुजी खुजी खाएर आउनु पर्ला होइन।
हेलो। नहीं साग टुर्क्यान दे लाइक साग
लाहीको साग छ, त्यसो टिपेर ल्याइहालौँ ल।
एकचोटि के बात है।
साथीहरू हामीहरू यहाँ बहिनीहरूको घर आइसकेको छौँ। यता यता साग टिप्ने कार्यक्रम चलिरहेछ। मैले त देखा नै हाँस दिन्छ। हाम्रो खुजी काटे जाति खै हो, खुजी काट्नलाई पनि हेर्नु यो कुन चाहिँ साइकोको काम हो साथीहरू। हेर्नु यो आड्डी काट्दैछ कि कुन पागल हेरे, यसो यसो काम बदमास काम करता है। ल त आज तिमी आफै जानेर काट। ओ त्यतैबाट काट। उहिलेबाट खान मन लाग्थ्यो साथीहरू, के गर्नु, खानु त टाढाको कुरा। कुन सिजनमा हजुरहरू खुजी खानुहुन्छ, हामी पनि यसो टेस्टिङ गरौँला भनेपछि अब बर्खा सिजनमा भन्छन्, अहिले जाडो सिजनमा सोध्नुभयो भने, अब बर्खा सिजनमा सोध्नुभयो भने माघीतिर भन्छन्। हेर्नु पुरै सकिहाल्छ। म पनि आज यहाँबाट साग लग्नु पर्ला। हेर्नु साथीहरू साग
यति छ साग, यति हो मेरो साग, एकैचोटि लाग्छ भने लगा।
नत्र नलग लाग्दैन त्यसो भए,
किन एक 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 लाइनको लगा न, दुई लाइनको
अनि पुगेन भने।
पुगिहाल्छ। यति एक लाइनको यति हुन्छ, दुई लाइनको यति पुग्दैन यति।
ए हेर ए हेर, काट्यो काट्यो मान्छेले चोर।
आयो भर्खरै मुढे खायो साथीहरू। यो मेरो मौसी हो अनि म दाइ भन्छु।
आधा दाइ त हुन्,
बिना सोधिकन यिनीहरूले मेरो सामान खाएछन्।
सामान खाएछन्। खुजी हो त्यो सामान हो, गन्ना हेरे गन्ना।
गन्दा है गन्दा गन्दा
हेर्नु साथीहरू खुजी खुजी खुजी
खानुहुन्छ जेठानीज्यू,
जेठानीज्यू खानु।
खाइहाल्नुहोस् जेठानीज्यू। कहाँ होई कहाँ होई कहाँ होई
यस्तो मायाले भनेको त म विष पनि खाइदिनँ। के हो त्यो? के कर खरे हो? जजा घाट किन है?
के करे है, के चोराके लगी है?
आज साथीहरू कबिर मामाहरूसँग यहाँ भेट भइगयो। मैले त भिडियो पनि देखाएको छैन, मलाई थाहा पनि छैन यहाँ आउनु भएको छ भनेर। यसले कहाँ देखिहाले, कुन बाटोमा देखेस्?
अठ्ठै देख्नु दिदी मामा कनु रुक्ने।
गुलियो सुलियो छैन साथीहरू, होइन त्यस्तो बेसमारी गुलियो छैन, अलिक खाएर हौस मेटाउने चाहिँ छ। अब के गर्नु, यसले हौस मेटाउनु पर्यो, चोर्न जान पनि सकिन्न, गाह्रो छ। चोर्ने मान्छे त म कति खतरा छु, चोरेर लैजाम भनेर सोधे जस्तो हो कि चोरे जस्तो हो, त्यसरी चोर्छु। अनि कहाँ हुन्छ त, त्यसरी सोधेर चोर्छु म चाहिँ, चोर्ने पनि होइन त्यो। अनि कहाँ हुन्छ त, हुँदै हुँदैन, म सक्दैन साथीहरू यो चोरी काम गर्न चाहिँ अलिक सक्दैन म। सानैबाट अलिक डरपोक छु क्या। पहिला त कसै कसैले चोरेर खुब खुवाउँथे, अब के गर्नु, टाढा भइगएछ। अब साथीहरू खोजी खाँदै गर्दा गर्दा हामीहरू जाँदैछौँ क्या। त्यही साग टिप्नलाई कति बोलाउँछ साथीहरू, आफू एक्लै गर्न सक्दैन। बस बोलाएको बोलाइ छ, बोलाएको बोलाइ छ। आलु जामेको छ, जामिसकेको छ। यसपालि त पुस 15मा यहीँ घर भयो भने आलु चोराउन जान्छु म। त्यो आफ्नो पुर्खौली रीतिरिवाजलाई अगाडि बढाउनु परेन। पिकनिक खाम्ला हन, तिम्रो घर आलु चोराउन जाम्ला, हाम्रो घर चोराम्ला, अनि पिकनिक खाम्ला। डल्लो पनि आउनुपर्छ यहाँ। यहाँ त झन् एउटा घर आउनुभयो भने तिनवटा घरको चोराउन पाइन्छ। यता चाहिँ हुनुहुन्छ साथीहरू, साग टिपिराख्नुहुन्छ हाम्रो सासु मम्मी। सासु मम्मी, सासु आमा। यसले बिगारिदिन्छु कि साथीहरू, मैले सासु आमा अरे मम्मी भन्दै भन्दैन, सासु आमा भन्छु। उता फेरि एकजना उता मुस्किदिरहेछन् साइड साइडबाट। जति काम गर्दैन म त त्यति हाँस्छु। ओइ म भर्खर भर्खर उखारिदिन्छु, तिमीले यस्तो गरायो।
उखारिदेऊ त छिटो छिटो।
भर्खर भर्खर उखार्छु, तिमी चाहिँ ऊ छिटो छिटो गराऊ।
ओइसिकन बैठो आलुमा बैठ बैठ गाँड काटम।
ए राम्रोसँग बोल।
हे भगवान।
कौन है ये लड़की, ये बहुत बेशरम हो गई है। छिटो बिहे गर्यो भने यस्तै भइहाल्छन् कि साथीहरू। मान्छेहरू भन्छन् मलाई छलछला छ भनेर, म झन् कति सरापी छु। अरे मतलब के भन्छ, मासको जीव लरबरा गया। सरापीलाई के भन्छ साथीहरू? हामीहरू थारूहरू जति अब अरू थारूहरूले बोल्छन् होला, म फेरि सबै मिसकटवाला बोल्छु क्या। राणा बोल्यो भने त झन् हजुरहरू पागल भइहाल्नुहुन्छ। म राणा, कठरिया अनि हिन्दी अनि त्यसपछि उता पूर्वतिरको भाषा सब मिसाइदिन्छु अनि भन्छु म राणा बोलिरहेको छु भनेर। ढ्याङ ट्याङ टिगिस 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 साग, लाहीको साग हेर्नुहोस् साथीहरू। हाम्रो बाबा त यस्तै खाइदिनुहुन्थ्यो, यस्तै गरी यस्तै गरी झराएर अनि खाइदिनुहुन्थ्यो। तर मलाई चाहिँ यस्तै गरी अलिक टिटो टिटो लाग्छ कि साथीहरू। अब यसको साथीहरू अब आज बिहान पकाइन्छ कि भोलि पकाइन्छ त्यो चाहिँ थाहा होइन, तर लग्न त लगिरहेछौँ यो यहाँबाट। यहाँ सखाप भएको यता देखाउनु, सखाप भएको यतातिर यिनीहरू समात्नुहोस्। वा वा वा, साग, लाहीको साग हेर्नु, यता सखाप भएको। यतातिर चाहिँ कोरसोर चढाइरहेछन्, बनाइरहेछन् घरको मान्छे।
यो मान्छे ढले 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 जस्तो गरिरहेछ। एउटा हेर्नु।
सो साथीहरू अब चाहिँ सुत्न जान आँटेको। सो देखिहाल्नु भयो दिनभरि के भयो कस्तो भयो, मैले हजुरहरूलाई देखाएँ। मामाहरूसँग भेट भयो, खुसी लाग्यो। सत्य हो। आजलाई यति नै, सबैजनालाई tata bye bye, love you all. साथीहरू हामीहरू राजकाटा जाने क्यान्सल गर्ने भन्ने सोच बनाइरहेको थियौँ, तर फेरि हाम्रो जाने भनेर भनिरहेछन् क्यारे। अब भोलि चाहिँ अब के हुन्छ कस्तो हुन्छ त्यो भोलिको भिडियोमै थाहा पाउनुहुनेछ है। सो त्यही आजलाई यति नै, सबैजनालाई tata bye bye, love you all, bye. म यता, जोजो उता, जोजोको आमा नि उता।